प्रकाश सपुतको नयाँ गीत पीर विवादमा तानिएको छ। शुक्रबार युट्युबमा रिलिज भएको गीत विरुद्ध सत्तारूढ माओवादी केन्द्रका नेताहरू खनिएका छन्। उक्त पार्टीको विद्यार्थी संगठन अनेरास्ववियु क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले गीतलाई तत्काल हटाउन चेतावनी दिएकी छिन्। उनले फेसबुकमा लेखेकी छिन्, उक्त भिडियो आपत्तिजनक र निन्दनीय छ। दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाएको पीर नामक भिडियोबारे सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाए तपाईँको यस्तो गैर जिम्मेवारी हरकत सहेर बस्न नसक्ने चेतावनी दिन चाहन्छु। माओवादी केन्द्रका माओवादी केन्द्रीय सदस्य तथा वाइसेल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले पनि गीतलाई आपत्ति जनाएका छन्। उनी लेख्छन्, पीरको परिकल्पनाको समग्र पक्षमाथि राजनीतिको कोड नबनाऊ, तर माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लागेको जसरी चित्रण गरेका छन् त्यो आपत्तिजनक मात्र छैन, दण्डनीय पनि छ। 24 घण्टा नबित्दै विवादमा मुछिएको उक्त गीत अहिले नेपालको युट्युब ट्रेन्डिङको चौथो स्थानमा छ। 16 मिनट 25 सेकेन्ड लामो गीतले अहिलेको सत्तारूढ माओवादीले गरेको 10 वर्ष लामो सशस्त्र द्वन्द्वको उद्देश्यमाथि प्रश्न गर्छ। परिवर्तनको सपना लिएर ज्यान हत्केलामा लिएर युद्ध लडेकाहरूको सपना अझै पुरा नभएको र उनीहरूको बिचाली भएको चित्रण गीतले गर्छ। तर गीतको राजनीतिक पक्षलाई लिएर भने माओवादी नेताहरूले विरोध गरेको देखिएको छैन। सशस्त्र युद्धमा सहभागी महिला छापामारहरू देह व्यापारमा संलग्न भएको दृश्य चित्रणप्रति उनीहरूको आपत्ति देखिन्छ। गीतमा चित्रण गरेको यो दृश्यप्रति सामाजिक सञ्जालमा माओवादी
दलमा आबद्ध अन्यले पनि विरोध गरिरहेका छन्।
दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु।